र त्यसै गरी अन्तमा मीन राशि। मीन राशि हुने जातक जातिकाको लागि लग्नमा शनि गोचर गरिरहेको अवस्थाले गर्दाखेरि काम कुराहरू अलिकति स्लो मन्द भएर लाने खालका योग देखिएको छ। त्यसैले गर्दाखेरि व्यापार व्यवसायमा पनि कम प्रभाव भएर जाने, आफूले सोचे आँटे कामहरू रुकावट हुन सक्ने, यस्ता प्रभावहरूलाई कम गर्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः शनिबारको दिन पारेर मीन राशि हुनुहुन्छ भने यो कार्य गर्नै पर्ने योग देखिएको छ। र त्यसै गरी 12औं स्थानमा राहु गोचर गरिरहेको अवस्थाले गर्दाखेरि वैदेशिकसँगको यात्राहरू छ भने पूर्ण सुपूर्ण लाभ हुने योग देखिएको छ। इम्पोर्ट एक्सपोर्टसँग रिलेटेड बिजनेसहरू गरिरहनु भएको छ, वैदेशिकसँग रिलेटेडको काम बिजनेसहरू गरिरहनु भएको छ, व्यापारहरू गरिरहनु भएको छ भने पक्कै पनि शुभाशुभ योग देखिएको छ। र त्यसै गरी केतु छैटौँ स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि र ती मङ्गल पनि गोचर गरिरहेको अवस्थाले गर्दाखेरि शत्रुहन्ता योग अर्थात् शत्रु परास्त योग बनेको कारणले गर्दाखेरि ओम केम केतवे नमः, ओम केम केतवे नमः कुनै पनि कम्पिटिटिभ एक्जाम, फिजिकल एक्जाम होस् या केही आफ्नो एक्जामहरू छ भने पनि त्यसमा सफलता प्राप्त हुने योग देखिएको छ। र त्यसै गरी मङ्गलबारको दिन पारेर गणेशलाई लड्डु दुबो चढाएर हनुमान चालिसाहरू पाठ गर्दै अगाडि बढेको खण्डमा पनि पक्कै शुभाशुभ योग देखिएको छ। र चौथो स्थानमा सूर्य, बुध, बृहस्पति गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बुधादित्य योग बनाएको कारणले गर्दाखेरि मनमा सुख समृद्धि शान्तिहरू बढेर जाने, कर्म करियर रिलेटेड प्रब्लमहरू छ भने हल भएर जाने, यस्ता योग देखिएको कारणले गर्दाखेरि आफ्नो प्रमोसन पदोन्नतिहरू पनि बढेर जाने भएको कारणले गर्दाखेरि व्यापार व्यवसायमा कुनै प्रारम्भहरू गर्नु छ भने बुधबारको दिन पारेर अगाडि बढ्नुहोस्, बिहिबारको दिन पारेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। र त्यसै गरी मीन राशि हजुरहरू हुनुहुन्छ भने पहेँलो चिजहरूलाई लगाउने गर्नुहोस्, पहेँलो चिजहरू बढी खाने गर्नुहोस्, सेवन गर्ने गर्नुहोस्, पक्कै पनि हजुरहरूको जिउमा स्फूर्ति, शान्ति, समृद्धि, धन समृद्धि बढेर जाने भएको कारणले गर्दाखेरि हजुरहरूको लागि शुभ अङ्क 3 अङ्क, 9 अङ्क, 12 अङ्क देखिएको कारणले गर्दाखेरि यस्ता अङ्कहरू आफ्नो जीवनमा एप्लाई गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ योग देखिएको छ। हामी फेरि अर्को कार्यक्रममा यस्तै राशिफल, ज्ञानवर्धक कुराहरू, एस्ट्रोलोजी, वास्तुसँग, न्युमेरोलोजीसँग रिलेटेड कुराहरू म ल्याउँछु भन्ने बाचाका सहित आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हजुरहरू खुसी रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हस्त, नमस्ते।